दोस्रो वडा अधिवेशन नेपाल कम्युनिस्ट पार्टी एमाले आँधीखोला गाउँपालिका वडा नम्बर 1 पञ्चमूलमा भव्य सभ्य कार्यक्रम भएको छ र मैले केही अत्यन्तै महत्त्वपूर्ण फुटेजहरू यो भिडियोमा राखेको छु। सबैले हेरेर जानकारी लिनुहोला र हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट पनि गर्नुहोला। धन्यवाद।
यसो चान्स दिनुभएको म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। नेकपा एमाले जिल्ला कमिटी सदस्य, आँधीखोला गाउँपालिका इन्चार्ज एवं अतिथि पञ्चमूललाई, हाम्रो पञ्चमूललाई नेकपा महानुभावहरूमा मेरो हृदयदेखि नै म तर्फबाट र वडा कमिटीको तर्फबाट म धन्यवाद दिन चाहन्छु। यसै गरी विचार अतिथि महानुभावहरू सबैजना यहाँ हुनुहुन्छ, हेर्न चाहेका छन् तपाईँका चेहरा।
पार्टी एमाले आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 दोस्रो वडा अधिवेशन उद्घाटन भएको म अनुरोध गर्छु। धन्यवाद।
उहाँलाई हामीले बिदाई पनि गर्नुपर्ने आवश्यकता छ। त्यसैले यो कार्यक्रमको शुभकामना व्यक्त गरिदिनु हुनको लागि कमरेड अमृत श्रेष्ठलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी आजका विशिष्ट अतिथि पार्टी गण्डकी प्रदेश कमिटीका सदस्य, सार्वजनिक लेखा समितिका सभापति कमरेड सुधीर कुमार पौडेल भित्र सबै वडा 97 वडा अधिवेशन गर्ने केन्द्रको पनि त्यही अनुसारको सर्कुलर छ र हामी अहिले तीव्र रूपमा पार्टी जिल्ला सम्पूर्ण टिम यहाँहरूले त्यो कुरालाई मध्यनजर अहिलेसम्म झन्डै झन्डै 70% मात्रै चाहिँ पार्टी सदस्य नवीकरण भएको पाएको छु अहिलेसम्मको आजसम्मको रेकर्डमा। त्यसैले बाँकी 30%
चाहन्छु। हामी यो अधिवेशनको उद्घाटन समारोहमा छौँ। प्रक्रिया पार्टी केन्द्रदेखिकै निर्देशन अनुसार सुरु भएको छ। अब यो कमिटीले मूलत गर्ने काम सही गर्ने बेलामा हिजो 46 सालदेखि देखिएका अनुहारहरू एक दुईजना कुनै कामले बाहिर जानुभयो होला, एक दुईजना नयाँ आउनुभयो होला, यो एउटै एउटै खालको आम रूपमा ट्रेन्ड छ। तर पनि आज हिजो राजनीतिक नियुक्ति अथवा झन् त्यसमा उत्साह थपिनुभन्दा निराशा थपिरहेको भन्नुभएको छ जिल्लाको। अब यहाँ बाँकी रहेका पार्टी सदस्य त त्यो पनि सबै नवीकरण गर्नुपर्ने हो। अब विधिले त के भन्छ भने तपाईँको 70% भएको छ भने 30% भएको छैन भने 100 कति तपाईँको पार्टी सदस्य छ। यो अधिवेशन गरेपछि यो वर्ष भएन तिनीहरू नवीकरण भएन भन्ने बुझिन्छ, तर व्यवहारमा पनि उनीहरूको पनि नवीकरण गराउने कसरी हो, नयाँ साथीहरूको पनि नवीकरण गराउने र नयाँ पार्टी नयाँ मान्छेहरूलाई पार्टीमा ल्याउने अभियानमा यो कमिटी जुझारु ढङ्गले लाग्नेछ। आज जसरी उत्साहका साथ यो नयाँ हलमा बिदा हुन्छ। धन्यवाद।
मनबहादुर दर्जी, लक्ष्मी दर्जी, नानी कुमारी दर्जी, जयराम विक, सुनार, बहादुर सुनार, विष्णु परियार, बहादुर परियार, अनि हुम सुब्बा दर्जी, हुम सुब्बा दर्जी, हुम सुब्बा दर्जी, ढकाल, लक्ष्मी ढकाल।
कमिटिको दोस्रो वडा अधिवेशन कार्यक्रमका आदरणीय विशिष्ट अतिथि कमरेडहरू, अन्य अतिथि कमरेडहरू र
त्यस्तो ठुलो पदको मान्छे होइन, तर पनि हाम्रो कार्यकर्ताको भावना पनि त्यही हो।
पनि अघि नै हाम्रा पार्टीका उपसचिव कार्यालय सचिवले भन्नुभएको छ।
दोस्रो वडा अधिवेशन कार्यक्रमको आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि, हामी सबैको अति आदरणीय व्यक्तित्व, यो पञ्चमुलको मात्रै नभएर समग्र स्याङ्जा जिल्लाकै एउटा अग्रज व्यक्तित्व हाम्रो देवेन्द्र कुमार गुरुङ हुनुहुन्छ। पार्टीको लाग्छ, पापी पेट रुन्छ, न त छोरा न बुहारी हाम्रो कुरा सुन्छ, धन्न बाबा धन्न आमा कहाँबाट आछ, एमालेको वृद्ध भत्ता कान्छो छोरो भएको छ। आज नेकपा एमालेको सरकारले सुरुवात गरेको सामाजिक सुरक्षा भत्ताको कारणले हाम्रा अग्रज बुबा आमाहरूले आफूलाई आत्म
हामी एमालेलाई फाइदा गर्यो। त्यो बेलामा हामी गन्ने मात्र एक दुईवटा गाउँ औँलाले गन्ने मात्र एमाले थियौँ। जब त्यो बेलामा काङ्ग्रेसी खालको त्यो दुष्चरित्र त्यहाँ गाई जात्रा देखायो, त्यसबाट हाम्रो माझकटीको त्यो भेग सर्लक्कै चाहिँ एमाले भयो। साँच्चै नै राजनीतिक हिसाबले हामीलाई फाइदा हो।
चियाको व्यवस्था छ, चिया नपिएकोले चाहिँ म पिउँछु, चिया पिउनु पर्छ।
समिति गठन गर्न जाँदैछौँ। अघि नै यहाँहरूले सुनिसक्नुभयो कि अध्यक्ष मण्डलको गठन भइसक्यो। अब हामी
हामीसँग नाम लिस्ट, यहाँहरूको उम्मेदवारीको नाम लिस्ट प्राप्त भइसकेको छ। अध्यक्ष पदमा उम्मेदवारी दिनुभएको छ। म नाम पढेर सुनाउन चाहन्छु। चारजना कमरेडहरूले अध्यक्ष बन्नको लागि आकांक्षा प्रस्तुत गर्नुभएको छ। थपनारायण ढकाल हुनुहुन्छ, अग्नि प्रसाद ढकाल हुनुहुन्छ, गोपाल गुरुङ हुनुहुन्छ, त्यसै गरी वरुण गुरुङ हुनुहुन्छ, अरुण गुरुङ हुनुहुन्छ। अध्यक्ष मण्डलको तर्फबाट हामीले लिएर त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउनु पर्छ भन्ने उद्देश्यका साथ हामीले त्यसलाई अगाडि बढाएका छौँ। अध्यक्ष मण्डलको तर्फबाट वास्तवमै छौँ, अनुशासित छौँ भन्ने हामीले विश्वास लिएका छौँ।
धन्यवाद अध्यक्ष मण्डलका सम्पूर्ण कमरेडहरूमा अभिवादन गर्दै आज साह्रै खुसीको दिन जस्तो मलाई लागेको छ। किन भन्दा हाम्रा पञ्चमुल आँधीखोला एकका कमरेडहरू अर्को ठाउँमा राखिदिएपछि कोही नचल्न सक्छ। हामीले पार्टीको प्रशिक्षण गरियो भने गिरिज लगाए जस्तो हुन्छ, पूर्जा चल्छ। सदस्य अहिले मैले यहाँ बोलाएको पछि एकैपटक यहाँ लाइन लगाउँला, अहिले म उद्घोष मात्रै गर्छु। सदस्य कमरेड मोतीनारायण ढकाल, अहिले एकैचोटि सर ताली बजाएर ल आउनु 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 अलिकति दिलबहादुर दर्जी उठ्नु है। कमरेड टिकाराम पौडेल, कमरेड तपाईँले हेर्दै जानु है, उमाकान्त ढकाल, चौतारी उमाकान्त ढकाल, कमरेड नन्दलाल सुनार, Comrade Jayeshwar Tiwari, comrade Vishnuprasad Tiwari, comrade Mitralal Dhakal, comrade Reprasad Dhakal, comrade Rita Sunar, comrade Krishnaprasad Dhakal, comrade Tika Kumari Khanal Dhakal हुनुहुन्छ यहाँसम्म होइन। कमरेड दुर्गा परियार, कमरेड ओमप्रसाद गुरुङ, यहाँहरूलाई यो अध्यक्ष मण्डल जुन म्यान्डेट दिनुभएको थियो यहाँहरूलाई सदस्यमा रहेर काम गर्ने बनाएका छौँ। त्यसपछि अब कताबाट पछाडिबाट उपसचिव कमरेड दुर्गा परियार, ए होइन सरी, जानकी नेपाली, अनि उपसचिव कमरेड अरुण गुरुङ, सचिव कमरेड घनश्याम पौडेल, उपाध्यक्ष कमरेड गोपाल गुरुङ, अध्यक्ष कमरेड थमनारायण ढकाल। त्यसपछि अध्यक्ष मण्डलको सहमति र अनुसार सल्लाहकार कमिटीको संयोजक अध्यक्ष कमरेड गङ्गाधर ढकाल, सदस्य कमरेड हुमाकान्त ढकाल सल्लाहकार, सदस्य कमरेड चन्द्रप्रसाद पौडेल सल्लाहकार, सदस्य कमरेड लालबहादुर गुरुङ सिरबारी। अनि सदस्य कमरेड लालबहादुर गुरुङ मूल, सदस्य कमरेड नन्दलाल विश्वकर्मा कुतलासे। र यसरी सबैलाई अनुमोदन गर्न एक फेरि गडगडा तालीले स्वीकार दिनुहुन म अनुरोध गर्दछु। साथै यहाँ थाँतीरहेका कमरेडहरू जुन अध्यक्षको पदमा हुनुहुन्थ्यो उहाँहरूको निमित्त लागि अग्निप्रसाद ढकाल, कमरेड अग्निप्रसाद ढकाल, कमरेड शालिग्राम ढकाल र कमरेड जुमलाल विकलाई गाउँ कमिटीमा को निमित्त वडा कमिटीले सिफारिस गरेर पठाइदिने निर्णय गर्यो। ल हुन्छ, म यो उद्घोष गरेँ। अब कमरेडहरू यो।
सम्पूर्ण आदरणीय कमरेडहरू, वास्तवमै नेकपा एमाले हाम्रो प्यारो संगठन, नेपाली आन्दोलन र परिवर्तनको मूल संवाहक हाम्रो गौरवशाली नेकपा एमालेको विचार र जनताको बहुदलीय जनवादको आधारलाई आफ्नो जग मानेको हाम्रो पार्टी, वास्तवमै यो पार्टीका कार्यकर्ता कस्तो हुनुपर्छ र कस्ता रहेछौँ भन्ने कुरा व्यवहारबाटै प्रमाणित भएको पनि सिद्ध हुन्छ। तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई विश्वास छ यो कमिटीले 2084 मा नेकपा एमालेको 5मा 5 सिट कायम गर्नको लागि महत्त्वपूर्ण रचनात्मक कार्यहरू गर्दै अगाडि बढ्नेछ र त्यो सफलता प्राप्त गर्नको लागि सिद्ध साबित हुनेछ। तसर्थ सर्वसम्म अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै हामीले आज निर्वाचित अध्यक्षलाई सम्पूर्ण निर्वाचित आदरणीय कमरेडहरूलाई शपथ ग्रहणको कार्यक्रम रहेको हुँदा टीका ग्रहण गरेर गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय कमरेडहरू, नेकपा एमाले रूपी ढुङ्गामा आज यो सिंहको टिम चढिरहेको छ। हामीलाई विश्वास छ यो टिमले गन्तव्यमा पुर्याउनेछ, हाम्रो पार्टीलाई गन्तव्यमा पुर्याउने चयन भएको छ। सम्पूर्ण कमिटीमा निर्वाचित हुनुभएका आदरणीय कमरेडहरूलाई एकमुष्ट रूपमा अभिवादन लाल सलाम सहित शुभकामना व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको प्रमुख अतिथि गण्डकी प्रदेश कमिटीका भर्खरै मात्रै निर्वाचित सचिवालय सदस्य एवं आँधीखोला अर्जुन चौपाल इन्चार्ज कमरेड देवेन्द्र गुरुङद्वारा बधाई ज्ञापन भइरहेको छ, शुभकामना ज्ञापन भइरहेको छ। त्यसैगरी हाम्रो अभिभावक पञ्चमूल पोखरा सम्पर्क समाजका संस्थापक अध्यक्ष एवं गौरवशाली पार्टी नेकपा एमाले आँधीखोला पोखरा सम्पर्क मञ्चका आदरणीय अध्यक्षलाई पनि बधाई र शुभकामना ज्ञापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो बीचमा हुनुहुन्छ गाउँ कमिटीका सदस्य आदरणीय कमरेड सोमबहादुर गुरुङज्यूलाई पनि म शुभकामना व्यक्त गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। पालिका कमिटीबाट हाम्रो बीचमा हुनुहुन्छ पालिका कमिटी सदस्य एवं आँधीखोला 4 वडा अध्यक्ष आदरणीय सिंहबहादुर छेत्री कमरेड, उहाँलाई पनि म शुभकामना बधाई ज्ञापन गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपसचिव पालिका कमिटी आदरणीय पूर्व जनप्रतिनिधि एवं हाम्रो अग्रज कमरेड नारायण प्रसाद अधिकारी, त्यसै गरी आदरणीय हाम्रो अभिभावक हाम्रो अग्रज आदरणीय कमरेड सल्लाहकार समितिका सदस्य निर्वाचित हुनुभएको छ, हजुरलाई पनि बधाई सहित सबै साथीहरूलाई शुभकामना बधाई ज्ञापन गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो अभिभावक गण्डकी प्रदेश कमिटीका सल्लाहकार आदरणीय लोकप्रसाद ढकाललाई पनि म बधाई र शुभकामना ज्ञापन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पालिका कमिटीका सचिव कमरेड दिपेन्द्र पौडेलज्यूलाई पनि शब्दद्वारा बधाई र शुभकामना यहीँबाट गर्नुभएको छ। म धन्यवाद व्यक्त गर्न चाहन्छु। बधाई र शुभकामनाको कार्यक्रम अगाडि बढिरहेको छ। हाम्रो बीचमा उपल्लो कमिटीका साथीहरूले सम्पूर्ण उपस्थित कमरेडहरूले यो मूल प्रवाहलाई सार्थक तुल्याउनका निम्ति र जनताको अधिकार स्थापित गर्नको लागि, जनताको बहुदलीय जनवादलाई अझ बलियो बनाउनको लागि शुभकामना बधाई ज्ञापन गर्ने कार्यक्रम अगाडि बढिरहेको छ। हामीलाई विश्वास छ र यो नेकपा एमाले रूपी यो डुङ्गालाई, यो जहाजलाई सफल अवतरण गर्नको लागि र गन्तव्यमा पुर्याउनको लागि नवनिर्वाचित टिमले समितिको संयोजकमा आदरणीय।
भनिदिन म अनुरोध गर्छु। सदस्यले लिने शपथ ग्रहणको बेहोरा यस प्रकार छ। म भन्छु, म उहाँले आफ्नो आफ्नो नाम भन्नु होला है। म नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको आफ्नो पद के हो भएको यस अवसरमा प्रतिज्ञा गर्छु कि म मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्दै नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्ति हितमा निरन्तर क्रियाशील र समर्पित रहनेछु। पार्टीको सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारीका साथ पालन गर्नेछु। पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद जिन्दाबाद। अमर शहीदहरू लाल सलाम, नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद। अब यहाँहरूले शपथ लिएकोमा पछि हस्ताक्षर गर्नुहुनेछ भन्दै लामो समय भयो।
सबैको तर्फबाट शुभकामना सहित समापन गरिदिनु। गर्दैन। अध्यक्षलाई माइनट हस्तान्तरण, अध्यक्षलाई थोरै शुभकामना दिनु।
अध्यक्षलाई
अध्यक्षलाई प्रतिबद्धता अनि माइनट हस्तान्तरण।
सम्पन्न भइसकेको छ। सँगसँगै अब छोटो कार्यक्रम आज सर्वसम्मत रूपमा निर्वाचित हुनुभएका नेकपा एमाले आँधीखोला वडा नम्बर 1 कमिटिका अध्यक्ष कमरेड खमनारायण ढकाललाई छोटो प्रतिबद्धता व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अध्यक्ष मण्डलका अध्यक्ष कमरेड, आजको प्रमुख अतिथि प्रदेश कमिटी सचिवालय सदस्य आदरणीय हाम्रो नेता देवेन्द्र कुमार गुरुङजी, मञ्चमा आसीन विशिष्ट अतिथि कमरेडहरू र अन्य कमरेडहरू, र आज हाम्रो यो आँधीखोला गाउँपालिका वार्ड नम्बर 2 को दोस्रो अधिवेशन, जुन नेकपा एमालेको दोस्रो अधिवेशन हामीले सभ्य र भव्य रूपमा गर्नको लागि ठाउँ ठाउँबाट यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण मेरो नवनिर्वाचित कमरेडहरू, हामी अहिले यो धेरै कुराहरू कमिटीको तर्फबाट धेरै कुराहरू गर्नुभन्दा नि यो हाम्रो निर्वाचन मण्डल र हाम्रा विशेष गरेर हाम्रा कमरेडहरूले जुन जिम्मेवारी हामीलाई दिनुभएको छ, यो जिम्मेवारीलाई हामीले एउटा काम गरेर, हामीले चाहिँ बोलेर मात्रै होइन, काम गरेर देखाएर हामीले आगामी दिनमा हाम्रो पार्टीलाई मिसन 84लाई टार्गेट गरेर हाम्रो उपलब्धिहरू, हाम्रो जनजीविकाका विकास निर्माणका हरेक काममा हामी यो टिम हाम्रो पार्टीलाई कहिल्यै पनि हाम्रो पार्टीको साख हामीले तल हुन दिने छैनौँ। तपाईँहरूले दिएको जिम्मेवारी हामीले एकदमै र अहिले शपथ जुन हामीले लिएका छौँ त्यो शपथलाई अक्षरशः पालन गर्ने जुन हाम्रो टिम, म लगायत मेरो टिमले गर्नेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै छोटो मेरो मन्तव्य यहीँ बन्द गर्छु। हस्त, धन्यवाद।
धन्यवाद अध्यक्ष कमरेडलाई। अब अध्यक्ष मण्डलका अध्यक्ष एवं निवर्तमान कार्यवाहक अध्यक्ष आदरणीय कमरेड अग्नि प्रसाद ढकाललाई म अगाडि निमन्त्रणा बोलाउन चाहन्छु।
आमन्त्रण गर्न चाहन्छु अध्यक्ष कमरेड निवर्तमान अग्नि प्रसाद ढकाल र निर्वाचन मण्डलका अध्यक्ष लोक प्रसाद ढकाललाई यो माइनत हस्तान्तरण गरी जिम्मेवारी प्रदान गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै कुशलतापूर्वक आफ्नो जिम्मेवारी वडा कमिटीले दिएको जुन जिम्मेवारी छ कुशलतापूर्वक निर्वाह गर्नुभएकोमा, रचनात्मक हिसाबले अगाडि बढाई आफ्नो कार्यकाल पुरा गर्नुभएकोमा म कमरेड अग्नि प्रसाद ढकाललाई म पार्टीको तर्फबाट, सिंहको पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आदरणीय कमरेडलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गरिदिनु हुन निर्वाचन मण्डलका अध्यक्ष कमरेड लोकप्रसाद ढकाललाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक निर्वाचन मण्डलको सदस्य पनि तपाईहरुको बीचबाट ओझेल पर्न चाहन्छु। अभिवादन।
धन्यवाद सञ्चालक कमरेडलाई। अब हामी लगभग हाम्रो काम निम्त्याएका छौँ। हामी कमरेडहरूले यहाँ परिचालन गरेका वस्तुहरू, झन्डाहरू र यी कुर्सीहरू यसको निमित्त केही कमरेडहरू यहाँ रहनुहुन्छ र काम गर्नुहोला। अहिलेलाई हामीले यो जुन बन्द सत्र हो यो पनि समापन गर्ने घोषणा गर्दछौँ। धन्यवाद, अभिवादन।
ल सबैलाई बधाई, बिदानी भयो है। फेरि अब पहिलो बैठकमा आइन्छ।